नमस्कार, म सचिन खाती, हाम्रो कमरेड दिलीप दिलपाली हुनुहुन्छ अनि बप्पु दाजु हुनुहुन्छ। आगामी 11, 12, 13 तारिक जोइन्ट फोरमको विशेष गरेर चिया श्रमिक एकता, मजदुर एकता यात्रा हामी गर्दैछौँ, मजदुर अधिकार एकता यात्रा। तपाईँलाई याद छ 2023-24 को बोनस अहिलेसम्म फाइनलाइज भएको छैन। मन्त्री साहब आफैले 3 पल्ट मिटिङ अध्यक्षता गर्नुभयो, माननीय श्रम मन्त्री मलय घटकजी। उहाँले लास्ट 3 तारिक अप्रिल महिना सिलगढीको सर्किट हाउसमा मिटिङ बोलाउनु भयो। मालिक त्यस मिटिङमा उपस्थित हुनु सक्नु भएन। त्यति बेला उहाँले भन्नुभयो कि विदिन 1 मन्थ म सेटल गर्छु, जसरी पनि हम सेटल गरेगा भन्नुभएको थियो। तर आजसम्म बोनस सेटल गर्नुभएको छैन। 16% एडभाइजरी जारी गरेर पछि कतिसम्म बोनस जानु सक्छ अहिलेसम्म फाइनलाइज गर्नु सकेको छैन। र हामी बारम्बार भन्दैछौँ, अस्ति हामीले एलसीको माध्यमबाट 18 तारिक मन्त्री साहबलाई चिठी पठायौँ कि इमिडिएटली 23-24 को बोनस फाइनलाइज गर्नुहोस्, तब मात्र हामी स्मुथली 24-25 को बोनस निगोसिएसनमा पस्नु सक्छौँ। र हामीले डिटिए दार्जिलिङलाई हामीले चिठी दियौँ कि 24-25 को बोनस निगोसिएसन सुरु गराउनुहोस्। यति बेला सुरु भएन भने कहिले बोनस फाइनलाइज हुने? सेप्टेम्बरको सकिँदा सकिँदा दसैँ छ, दसैँ नजदिक छ। जहिले पनि मालिकहरू डिटिएले या सरकारले बोनसलाई एकदम दसैँको मुखमा पुऱ्याएर एडभाइजरी जारी गर्ने एउटा यो प्रक्रिया एकदम इस्टाब्लिस गरिरहेको छ। र हामी चाहँदैछौँ यो ब्रेक गर्ने। र हामीले अस्ति पनि भन्यौँ, सरकारलाई पनि भन्यौँ, एसोसिएसनलाई पनि भन्यौँ कि तपाईँले मिटिङ बोलाउनु भएन, यो फाइनलाइज गर्नु भएन, नयाँ बोनसको प्रोसेसमा पस्नु भएन निगोसिएसनमा, हामी मजदुरको कहाँ गएर हामी आन्दोलित हुन्छौँ। र यही हामी शक्ति बटुल्नु, मजदुरहरू समक्ष गएर, श्रमिकहरू समक्ष गएर फेरि एकपल्ट आह्वान गर्न, सरकारलाई दबाउ दिन हामी मजदुर चिया श्रमिक अधिकार यात्रा हामी 11 तारिकदेखि सुरु गर्नेछौँ। 11 तारिक हामी बिहान यहाँ ह्याप्पी भ्यालीबाट सुरु गर्छौँ। जोइन्ट फोरमको नेतृत्वमा ह्याप्पी भ्यालीबाट सुरु हुँदै साङमा पोख्रेबुङ भएर हामी थर्बुमा गएर होल्ड गर्छौँ फर्स्ट डे। सेकेन्ड डे फेरि थर्बु बिहान गेट मिटिङ गरेर थर्बुदेखि हामी सौरेनी, मन्जु, टिङलिङ त्यो भेली हुँदै रोहिणीमा गएर सक्छौँ। अनि तेस्रो दिन फेरि रोहिणीबाट सुरु गरेर हामी खरसाङमा आएर समाप्त गर्नेछौँ। सिलिमिल, नयाँ कमान, तिनधारिया हुँदै हामी सक्नेछौँ। यो विशेष गरेर मजदुरहरूको दिनदिनै मजदुरहरूप्रति जुन प्रकारले आक्रमण हुँदैछ, केन्द्र सरकार, राज्य सरकार एउटै ढाँचामा मालिक को हो आज त छुट्याउनै साह्रो भयो। मालिक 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 नै मालिक हो कि सरकार मालिक हो? र यो खालके नीतिहरू सरकार एकदम त्यो दलाल पुँजीहरू जुन प्रकारले नियो लिबरलाइजेसन पोलिसी आएपछि सरकार मालिकभन्दा बेसी सरकार शोषण गर्नुमा हतारमा छन्। अहिले हेर्नुहोस्, यो श्रम कोड ल्याएर मजदुरहरूको टल्लै पाउने अधिकार, प्लान्टेसन लेबर एक्टहरू यो सबैमाथि एट्याक गर्दैछ। र यो सचेत गर्न पनि एउटा सचेत कार्यक्रम लिएर हामी मजदुरहरू समक्ष जाँदैछौँ।